कसरी संसार अब मिस अब अति 2000 कपडा किन्ने, मैले अब के काम गर्ने हो, अब त्यही हलो जोतेर दुनियाँ गरेर खेतीपाती गरेर खाइरहेको छु। अब कमाइ समाइ छैन मेरो, अब कसरी कमाउने हो, के किनिदिने हो, बच्चा पढ्नै पऱ्यो। भाषा भनेको जस्तो अब जात जात बिचको फरक भन्नुहुन्छ हजुरहरू है। यो कामी जातको कस्तो हो, मगर जातको कस्तो हो, भोटे जातको कस्तो हो, नेवारको कस्तो हो, त्यो कस्तो फरक फरक हो, जातमा फरक कसरी भयो, कपडा कसरी फरक। ऊ बेला हजुरबाबाले कस्तो कपडा लाउँथे हामीलाई थाहा नि भएन, कामी कपडा कस्तो लाउँथे, म त कामी हो हजुर नै हो। हामीले कसरी किन्ने हो, कसरी के गर्ने हो, पहिलाको पहिचान के हो, कामीको ड्रेस कस्तो थियो, कसले चाहिँ जानेर ल्यायो, कसले बुझेर ल्यायो, कामीले कस्तो लाउँछ, मगरले कस्तो लाउँछ भन्ने कसैलाई थाहा छ? बेलाका बुढापाकाहरूले के लाउँथे? अब कामीले ठाडो लाउँथे, कछार बान्थे, अब एउटा भोटो लाउँथे, त्यही लाएर पठाइदिएँ म। ल भन्नुहोस्, म त त्यतिमा हो
भनेपछि यो सम्भव छैन।
हजुर, सम्भव छैन। हो, पालिकाले गर्छ सम्भव छ, स्कुलले गर्छन्, अब यहाँ सबैले गर्छन् छ, तर हाम्रोबाट सम्भव छैन।
त्यही यो कस्तो मलाई चाहिँ कस्तो फिल भइरहेछ भने तपाईँको के यो जातीय ड्रेसले चाहिँ भोलि यसले चाहिँ भोलि जातीय द्वन्द्व त निम्त्याउँछ कि जस्तो लाग्छ मलाई त है। यस हुनाले चाहिँ तपाईँको यो खासै आवश्यक छैन। तपाईँको चाहिँ यसको लागि भोलि शैक्षिक गुणस्तर कसरी बढाउने, कसरी राम्रोसँग स्कुललाई चाहिँ राम्रो बनाउने भन्ने विषयमा चाहिँ त्यो नभइकन तपाईँको यो चाहिँ खासै मलाई चाहिँ आवश्यक छैन जस्तो लाग्छ, गर्नु पर्दैन जस्तो लाग्छ। तपाईँको एउटै हाम्रो चाहिँ अहिले यो सेतो सर्ट र कालो प्यान्टको हाम्रो ड्रेस जुन छ नि, यही नै ठिक छैन र हाम्रो जातीय ड्रेस लाउनु पर्ने हो र यसमा यो त आवश्यक पर्दैन, यो होइन जस्तो लाग्छ मलाई, यो ठिक छैन। मन्दीको बेला अवस्था अब एउटै घरमा चारवटा विद्यार्थी चारजना रहेछन् भने यिनीहरूलाई चाहिँ कमसेकम 10,000को दरले पनि 40,000 खर्च हुने भयो। अब त्यो त हामीले खर्च गर्न सक्ने अवस्था सबै हुँदैनन्, त्यस कारणले चाहिँ यो अलि सम्भावना न्यून देख्छु म यसलाई।
अब पालिकाले चाह्यो भने गर्ला, अभिभावकले चाहिँ गर्न सक्दैन, सक्दैन, यो सम्भव नै हुँदैन।
किन? कारण होला नि त नसक्नुको।
त्यही हो, अहिले सबैले भनिसक्नु भने अगाडि त्यो आर्थिक कारोबारले पनि धान्दैन, त्यहाँमाथि बिहान खायो बेलुका खाउँ भन्ने नि कतिपय मान्छे 90%मा मान्छे पीडित छन्, 10% मान्छे धनी। अब भन्ने के, त्यस्तो कुरो सम्भावना हुँदैन मिस। अब उनले चाह्यो भने अब मुड्कीले पेलेर अथवा के के गरेर गर्ने हो, त्यो कुरो अध्यक्षले जान्दछन्, हामीले भन्नु केही छैन।
केदारनाथ अधिकारी, तारकेश्वर वार्ड नम्बर 2। जाति अनुसारको ड्रेस भइसकेपछि जाति अनुसारको पढाइ पनि हुनुपर्छ। अर्को जाति अनुसारको ड्रेसले यसले के मचाउँछ भने फेरि द्वन्द्व पनि मचाउँछ। किन मचाउँछ भने छात्राहरू बुझेका हुँदैनन्। जाति अनुसार लागेपछि भोलि त्यहाँ स्कुलबाट निस्किएपछि त कामी, त दमाई, त ताप्के, यी शब्दहरू पनि निस्किन्छन्। मैले त देखिरहेको छु, ढुङ्गा हानाहान पनि गर्छन्। राज्यले यो जाति तोक्न मिल्दैन भनिरहेछ। अहिले हजुरले भने छात्र छात्री दुईवटा मात्रै छ भनेदेखि यिनीहरूमा यी विद्यालयले गर्छन् अनि घरका अभिभावकहरू जुझ्न पर्ने घरी आउँछन्, तेरो छोराले यसो भनिदियो अरे, त्यसो भनिदियो अरे। हो, कारण यहाँ नै भएर चाहिँ नि टिचर आएर टिचरहरू आइसकेपछि जाति अनुसार पढाउने, राई लिम्बू पढाउने, किराँत पढाउने, सबै आफ्नो भाषा पढाउने हो भनेदेखि ठिकै हो। त्यतिखेर त जातीयमा जानुपर्छ। शिक्षक आइसकेपछि अब पढाउन इच्छा हुनेले संस्कृत पढाउने संस्कृत पढाउँछ, बाहुनले उ गर्छ। त्यसका चाहिँ नि कार्यक्रम हुँदा पनि नेवारले एउटा झाँकी निकाल्नु पर्ला, तमाङले एउटा निकाल्नु पर्ला, बाहुनले खैँचडी मजेर ल्याउनु पर्ला। यी पनि सबै कार्यान्वयन भएर चाहिँ पुरा भएपछि मात्रै हुन्छ। अहिले अभिभावकहरूले कुनै ड्रेस किन्न सक्ने अवस्था, उ गर्ने अवस्था छैनन्। आधा किलो मकै चाहिँ किन्न नसकेर चाहिँ लौ न भनेर चाहिँ खन्न आउँछु भनेर आज खन्न गएका छन्। यो अवस्थामा कसरी ड्रेस आउन सक्छन्? मेरो भनाइ त्यही हो।
रामकुमार अधिकारी, तारकेश्वर 2 निवासी हो। मेरो पनि जस्तै अहिले अग्रज काकाहरूले भनिसक्नु भएको जस्तै जिज्ञासा नै हो, मेरो भनाइ पनि त्यही नै हो। उपयोग जस्तो मलाई पनि लाग्दैन। यो ड्रेस जातीय हिसाबको चाहिँ ड्रेस हाल्नु भनेको चाहिँ यी बच्चा बच्चीहरू, बालबच्चा यिनीहरूलाई चाहिँ विकृतितर्फ लैजानु हो जस्तो लाग्छ मलाई। किनभने आज त उनीहरू सबै साथीहरू एक समान भएर हिँडेका छन्, एक समान देखिएका छन्, सबैको छन्। भोलि चाहिँ भास
एउटा थाला खाएर।
उसले गर्दाखेरि त तपाईँको चाहिँ त्यहाँ जाति यसै छुट्टिन्छ। त्यो छुट्टिँदै गएपछि यी पछि त तयमा गएर चाहिँ यो विवादित नै हुने कुराहरू हुन्। यसलाई चाहिँ नजर लगाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि आर्थिक हिसाबले यहाँको
आर्थिक हिसाबले पनि तपाईँको 90% अभिभावकहरूको चाहिँ यो आर्थिक स्थिति छैन अहिलेको अवस्थामा। देशैभरिको अवस्था तपाईँले देखिरहनु भएको छ होइन। यो अवस्थामा आएर चाहिँ 2-5 हजार पनि केही नभए पनि अहिले पर्दैन परे पनि 5-7 हजारदेखिबाट 8 हजारसम्मको ड्रेस कम्तीमा एउटा पर विद्यार्थीलाई लाग्छ भने अब कसैको घरमा चार चारजना छन् बिचरा, अब त्यो बिहानको कमाए बिहानै खाने, बेलुकाको कमाए बेलुकै खाने अवस्थाका मान्छेहरूले अहिले एकैचोटि 20-25 हजार 30 हजार उनीहरूले चाहिँ खर्च गर्नु भनेको त्यो सानो कुरो छैन। यो सम्भवको कुरो जस्तो मलाई चाहिँ लाग्दैन होला। अब पालिकाले कुन तरिकाले के हिसाबले देख्नु भएको छ, त्यो नीति लागू गर्नु भएको छ, त्यो त हामीलाई जानकारी भएन। तर अहिले सबैतिरको स्थिति हेर्दाखेरि र मान्छेको आर्थिक अवस्थाहरू हेर्दाखेरि चाहिँ यो कुरो सम्भव होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
सिकाउने मास्टर हुन पऱ्यो क्या हामीसँग। सार्कीको बच्चाहरूलाई सार्कीको ड्रेस हालिसकेपछि त्यही अनुसारको भाषा सिकाउने मास्टर हुनु पऱ्यो। मगरको भाषा सिकाउने ड्रेस हालिसकेपछि त्यही अनुसारको मास्टर हुनु पऱ्यो कि।
त्यो भयो भने ड्रेस सम्भव छ, नत्र छैन।
सम्भव छ,
आर्थिक हिसाबले पनि खरिद गर्न सक्ने मान्छेहरू हुनुहुन्छ यहाँ?
होइन, कसैले त अब भनौँ न बिहानलाई बिहानै बेलुकालाई बेलुकै हुने अवस्था पनि छ नि त, छैन? अनि ड्रेस अब एउटा ड्रेसलाई केही नभए पनि अहिलेको जमाना 5000 पर्छ। सुन्नुहोस्, अब एकजना बच्चा हुनेले त सक्ला, भोलि पाँच पाँचवटा बच्चा चार चारजना बच्चा छन्, त्यो ड्रेस के हाल्नु 5-5 हजारले पनि त 20,000 पऱ्यो, पाँचजना बच्चालाई 25,000 पऱ्यो। घरमा एक पाउ नुन र एक पाउ तेल ल्याउन नसक्ने अवस्था छ।
अब मेरो कृष्णमाया आले, वडा नम्बर 2, गैरीगाउँ होइन त, हाम्रो गैरीगाउँ हो। अनि अब अर्थ भन्न आउँदैन। अनि त अब ती दुईवटा पढ्छ।
हजुर।
अनि अब हाम्रो त अब त्यही हो, म त लुकाएर कुरा पनि छैन, हामी त गरिब मान्छे। अब अरूले दिएपछि अब नपढाउने भएन, चोके ढेके गरेर पढाउने हो कि के लाउनु दिनुपर्ने हो कि सक्ने नसक्ने अवस्था त मेरो त स्थिति त यही हो। अब जसरी नै अब पढाउनु त परेको बच्चालाई अब सक्दैन भनेर पछि हट्ने कुरा नि आएन। अब चोके चाहिँ काटेर हो कि अब अरू सराई ड्रेस लाउनु पर्छ भने लाउनु दिनु नि परेको।
अनि छोरा बुहारी हुनुहुन्न?
छोरा बुहारी छ, अब बुहारी अब काठमाडौँतिर छ, ऊ त अझै बम्बई छ छोरो अलि आवाराको छ। अनि त्यही भएर स्थिति अब मेरो त अब सानै छ।
तपाईँ नै गर्नुपर्छ हो?
हजुर।
अनि बच्चाको हेररेख तपाईँ नै गर्नुपर्छ?
हजुर, होइन सक्दैन भनेर अब नपढाउने भएन। अरूले अब गरेपछि आफूले नि अब चोके काटेर हो कि ऋण धन जे जे गरेर हो, अब ऊ त गर्नु परेको।
अरूले अब जे जे गर्नुहुन्छ, अरूले लाउनु भएपछि मेरो छोराले मात्रै नलाइकन पठाउने कुरा भएन, पठाउनु परेको। अलिअलि ऋण पनि गर्नु पर्ला।
म त अरूले जे गर्छ त्यही गर्न सक्छु। अब एउटा छ बच्चा, धेरै भए पो समस्या हुन्छ।
अब 90%को हिसाबले चाहिँ अलि नसक्ने अवस्थामा छन्, 10%मा चाहिँ छन्। त्यसमा अब कन्सेप्ट उता पालिकाबाट पनि यसको ध्यान आकर्षण जाओस् कि कुनमा बालबालिकाले कति शिक्षा पाउनुपर्छ र कसरी पढाउन सक्ने अवस्था पालिकालाई पनि जाओस्, यो भन्न चाहन्छु।
ठिक छ, अब आफ्नो भाषा आफ्नो वेशभूषाको लागि त यो हप्तामा अनिवार्य एकचोटि लाउनु त राम्रै कुरा हो होइन। भए तापनि अब अघि सरले भन्नुभयो कति घरमा त 4जना 5जना बच्चाहरू हुनुहुन्छ, 4जना 5जना बच्चाहरूलाई त अब भनौँ न 5-6 हजार रुपियाँले पनि 25,000 त जाने भयो भनेर यो कुरा गरिसक्नु भएको थियो होइन। अब एकजना दुईजनाहरूलाई त सम्भव छ, उहाँले चाहिँ गर्नु सक्नुहुन्छ, बाँकी धेरै बच्चाहरूलाई त अलिक सम्भवै हुँदैन। त्यस कारणले गर्दा अलिकति गाह्रो हुने भएको हुनाले चाहिँ अब त्यो कुरा उठेको होला। तर एक दुईजना बच्चाहरूको लागि आफ्नो ड्रेसको हप्तामा एकचोटि चाहिँ अनिवार्य गर्नु राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो आफ्नो जातिको कपडा भनौँ ड्रेस लाउने भन्ने त राम्रै हो है, नराम्रो होइन। तर त्यो अनुसारमा पढाइ पनि त्यस सँगसँगै साथसाथै लानुपऱ्यो। उनीहरूको कुनै बच्चाले त पढे जाने हुँदैन आफ्नो भाषा होइन।
हजुर।
त्यसमा पनि सिकाउँदै लानुको लागि त्यसमा चाहिँ मलाई चाहिँ फेरि आफ्नो म जातिको भाषा चाहिँ सिक्नु चाहिँ सिकाउनु चाहिँ त्यो चाहिँ मलाई चाहिँ ठुलो उ चाहिँ छ क्या होइन।